आज प्रधानमन्त्री चाहिँ बालुवाटारमा बस्ने होइन, बालकोट फर्किने हो होइन। त्यसैका लागि आज बालुवाटार घेराउ हो। आज अब सरकार डराएको छ। आजको काम भनेको प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार जाने सबै बाटो ब्लक गर्ने हो। चेतावनीका अगाडि हाम्रो एउटा रौँ पनि हल्लिँदैन, जति दिए पनि हुन्छ। प्रचण्डलाई नै यही आन्दोलनमा आउन अपिल गर्छौँ, किनभने प्रचण्डजीलाई मेरो अपिल र अनुरोध के छ भने 17,000 मान्छे मार्नुभयो, त्यसको बदला नेपाली जनताले लिने दिन आउला। र अभिव्यक्ति दिँदाखेरि चाहिँ अलिकति संयमित भएर राजनीतिक भएर दिनुहोस्। यो 52 साल होइन, यो 82 साल हो। जनताले तपाईँहरू कति देशद्रोही हो, कति छलकपट हो, कति विदेशीको दलाल हो भन्ने कुरा जनताले स्पष्ट थाहा पाइसकेका छन्। त्यही भएर प्रचण्डलाई मेरो के भनाइ छ भने यो व्यवस्था नरहुन्जेलसम्म रहन्जेलसम्म तपाईँहरू जस्ता भ्रष्टहरूले लुटिरहन्छन्, तर जनताको शासन आउँदैन यहाँ। आज हेर्नु कतिजना बेरोजगारी छ, प्रचण्डको घरको परिवारको सदस्य कोही बेरोजगार हुनु परेको छ? तर आज हजारौँ मान्छेहरू बेरोजगार भएर अर्काको देशमा भुटानी शरणार्थी बनाएर नेपालीले त बेचे बेचे, त्यतिले मात्र यिनीहरूलाई पुगेन। अहिले के भनेर बेच्न थाले, भिजिट भिसामा पनि मान्छे बेच्न थाले। यसलाई सहेर बस्ने प्रचण्डलाई त के टाउको दुखाइ छ त, लुटेकै छ, मोज गरेकै छ, मस्ती गरेकै छ।